कार्यक्रम पल्टनको कथा साहस, सङ्घर्ष र सफलताको कथा हो। कार्यक्रममा व्यवसायिताको बयान, इमान्दारिताको ओज, साहस, सङ्घर्ष र सफलताको कथा हुनेछ। नमस्कार, कार्यक्रम पल्टनको कथामा म लक्ष्मी यहाँलाई हार्दिक स्वागत गर्दछु। एनटिभी इटहरीद्वारा उत्पादित कार्यक्रम पल्टनको कथामा पाका परिपक्व गोर्खा सैनिकको साहस, सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्नेछौँ। प्रथम विश्वयुद्धदेखि युद्ध लडेका वीरताका प्रतिमूर्ति गोर्खा सैनिकको नाम संसारमा वीर गोर्खाली भनेर चिनिएको छ। सगरमाथाको उचो चुचुरो जस्तै संसारमा वीर गोर्खालीको नाम उचो रहेको छ। तिनै गोर्खा सैनिकको सम्मानमा समर्पित कार्यक्रम पल्टनको कथामा आज हामी रिटायर्ड अनरेरी लेफ्टिनेन्ट छत्रबहादुर राईको साहस, सङ्घर्ष र सफलताको कथा अब हामी तपाई सामु प्रस्तुत गर्नेछौँ।
पूर्वको उर्वर भूमि रुद्राक्षको खानी सङ्खुवासभा सिलिचुङ 4 सल्लेरीमा जन्मिनुभएका प्रतिमान राई इस्ट इन्डिया कम्पनीका इन्डियन ब्रिटिस सैनिक स्वर्गीय प्रतिमान राईले दोस्रो विश्वयुद्धपछि भारत स्वतन्त्र भएपछि नेपाल फर्केर पुनः भारतकै आसाम राइफल्समा भर्ती लागेपछि स्वर्गीय प्रतिमान राई र स्वर्गीय चन्द्रमाया राईको कोखबाट विक्रम सम्वत 2014 सालमा तदनुसार सन् 1957 नोभेम्बर 1 तारिक जन्मनुभएका छत्रबहादुर राई बाबा आमासँग पढाइको लागि आसामको उत्तर लखिमपुरमा पुगेर लखिमपुरको चिल्ड्रेन स्कुलमा कखरा सुरु गर्दै कक्षा 6 सम्म त्यहीँ पढेपछि माध्यमिक स्कुलको पढाइ भने John Firth Mission High School आसाममा 7 देखि 10 कक्षासम्म पढ्नुभएका छत्रबहादुर राई विक्रम सम्वत 2032 सालमा अचानक आमा नेपाल आउँदा उहाँ पनि आमालाई पछ्याउँदै नेपाल आएर सङ्खुवासभाबाट 2032 सालमै सन् 1975 नोभेम्बर 1 तारिक ब्रिटिस सैनिकमा भर्ती लागेर धरान घोपा क्याम्पबाट काठमाडौँ हुँदै हङकङ पुगेर सेकङको ट्रेनिङ डिपोट ब्रिगेड गोर्खामा 10 महिने कठिन तालिम सकेर क्विन्स गोर्खा सिग्नल पल्टनमा आबद्ध भएर क्विन्स गोर्खा सिग्नल सेकङमै रहेर कार्य सुरु गर्नुभएका छत्रबहादुर राईले सन् 1979मा पहिलोचोटि नेपाल छुट्टी आएर सिजुवा 3 सौठा मोरङका स्वर्गीय दिलबहादुर राई र स्वर्गीय बौद्धमाया राईकी कान्छी छोरी पूर्ण कुमारी राईसँग 2036 साल वैशाखमा वैवाहिक बन्धनमा बाँधिएर बुबाको पल्टनले आसाममै रहनुभएका बाबा आमाको आशीर्वाद लिँदै दुलही आसाममै भित्राएपछि आसाममै श्रीमतीलाई बाबा आमाको साथमा छाडेर पुनः पल्टन फर्किनुभएका छत्रबहादुर राईले सन् 1980मा पहिलोचोटि लान्स कर्पोरलको प्रमोसन प्राप्त गर्नुभएको थियो। प्रमोसन पाएर हङकङको खुसहाल पल्टने जीवन यापन गर्दा गर्दै सन् 1980मा पहिलोचोटि युकेको क्याट्रिकमा पाइप्स एन्ड ड्रम्सको कोर्स सकेर क्यानाडाको एडमन्टन र क्यालगरी गरी दुई ठाउँमा ब्रिगेड ब्यान्ड सो गर्दै 4 महिना बिताएर हङकङ फर्किनु भएको थियो। सन् 1983मा दोस्रो छुट्टी नेपाल आएर बेलबारीमा सानो जग्गा र पुरानो घर किनेर श्रीमतीलाई त्यही छाडेर हङकङ फर्किनु भएपछि विक्रम सम्वत 2040 साल भदौ 4 गते जेठो छोराको आगमन भएपछि सन् 1984मा छोटो छुट्टीको लागि छोरोलाई हेर्नको लागि छुट्टी आएर सन् 1984मा छुट्टी सकेर छोरो र आमालाई नेपालको बेलबारीमा छाडेर हङकङ फर्केपछि सन् 1985मा कर्पोरलको प्रमोसन हुनुभएका छत्रबहादुर राईले पुनः तेस्रो छुट्टी नेपाल आएर फ्यामिली पर्मिसन लिएर सन् 1986मा हङकङ फर्केर सेकङमा फ्यामिली लाइनमा परिवारसँग बस्न थाल्दै सन् 1986मै पुनः युके दोस्रोचोटि ब्रिगेड ब्यान्डकै ट्रेनिङ स्कटल्यान्डको एडिनबोमा 2 महिने ट्रेनिङ सकेर हङकङमा फर्केपछि सन् 1989मा चौथो चोटि नेपाल आएर इटरी 9 जुट विकासमा घर बनाएर श्रीमती र छोरा छाडेर पुनः हङकङ फर्केपछि सन् 1989को नोभेम्बरमा सार्जन्टमा प्रमोसन भएपछि सन् 1990मा पुनः तेस्रोचोटि युकेको क्याट्रिकमा ड्राइभर लाइनम्यान क्लास 1 कोर्समा 2 महिना बिताएर फर्केपछि सन् 1990मै दोस्रोचोटि फ्यामिली पर्मिसन पाएर परिवारसँग हङकङमा नै बस्न थाल्नुभएका छत्रबहादुर राईले सन् 1982 फेब्रुअरी 26मा पुनः कान्छो छोरो प्राप्त गर्नुभएको थियो। त्यसपछि त उहाँलाई लक्की ड्र लागे झैँ तुरुन्तै 1993मा स्टाफ सार्जन्टमा प्रमोसन भएपछि नेपाल छुट्टी आएर फर्कन साथ 1993कै सेप्टेम्बरमा W2मा प्रमोसन हुनुभएका छत्रबहादुर राई सन् 1984को अक्टोबरमा ब्रिगेड ब्यान्ड रोयल टुर्नामेन्टमा सहभागी हुन पुनः युके पुगेर उक्त कार्यक्रममा भाग लिएर फर्केपछि सन् 1995 फेब्रुअरी 7 तारिकमा क्विन्स गोर्खा सिग्नलको पल्टनी जीवनलाई बिट मार्दै पेन्सन निस्केर इटरी जुट विकासमा मात्र एक महिना बिताएर छोराछोरीको राम्रो भविष्यको लागि पुनः जापान हुर्किनुभएका छत्रबहादुर राईले जापानको टोकियोमा 4 वर्ष बिताएपछि सन् 1999मा नै नेपाल फर्केपछि इटरीमा एक वर्ष बिताएपछि पुनः सन् 2001मा भोजपुरबाट एरिया वेलफेयर अफिसमा एसिस्टेन्ट एडब्लुबाट जागिर सुरु गरेर माओवादीको द्वन्द्वकालमा राम्रो कार्य गरेको बावजुद सन् 2005मा भोजपुरमा हुँदा नै अनरेरी लेफ्टिनेन्ट क्युजोमा प्रमोसन भएपछि 2006मा एसिस्टेन्ट एडब्लुबाट प्रमोसन हुँदै एडब्लु भएपछि एरिया वेलफेयर अफिसरको भूमिका निभाउँदै फिदिममा र रुम्जाटारमा बिताएपछि सन् 2013मा हेड क्वार्टर पोखरा पनि एसओ अप्सको भूमिकामा 1.5 वर्ष बिताएर पुनः मेडिकल एडब्लुको भूमिकामा एडब्लुसी धरानमा सन् 2014देखि 17सम्म सेवा गर्दै तेस्रो करियरको एरिया वेलफेयर अफिसरको जागिरबाट पनि रिटायर भएपछि पुनः रिटायर्ड बट not टायर्डको सिद्धान्तलाई आत्मसात गर्दै 2018देखि 2021सम्म भूपू सैनिक क्लबको अध्यक्ष भएर सामाजिक सेवा गर्दै आउनुभएका छत्रबहादुर राईले त्यही सेरोफेरोमा भूपू सैनिक क्लबमा ब्याडमिन्टन कोर्टको हल निर्माण गर्नुभएको थियो। त्यस्तै उहाँले किराँत नेवाहाङ राई समाजमा अध्यक्ष भएर 2021देखि हालसम्म दोस्रो कार्यकालको अध्यक्षताको भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यस्तै किराँत राई यायुखाको सल्लाहकारको भूमिका निभाउँदै आउनुभएका छत्रबहादुर राई श्रीमती, जेठो छोरा व्यवसायी र कान्छा छोरा डाक्टर सहितको खुसहाल पारिवारिक जीवन बिताउँदै आउनुभएका सङ्घर्षशील रिटायर्ड अनरेरी लेफ्टिनेन्ट क्युजिओ छत्रबहादुर राईको साहस, सङ्घर्ष र सफलताको कथा अब हामी प्रस्तुत गर्नेछौँ।
कार्यक्रम पल्टनको कथामा रिटायर हनरी लेफ्टिनेन्ट छत्रबहादुर राईलाई आजको हाम्रो बसाइमा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
सङ्खुवासभामा जन्मिनुभयो अनि आसाममा पुगेर चाहिँ पढ्नुभयो अनि फेरि नेपाल आएर चाहिँ ब्रिटिस सैनिकमा भर्ती लाग्नुभयो। यो आसाममा पढ्दा पढ्दै यो ब्रिटिस सैनिकमा भर्ती लाग्ने सोच चाहिँ कसरी मनमा आयो?
मेरो बाबाले हामीलाई चाहिँ, मलाई अलिअलि ज्ञान छ, मैले गाउँघरमा बाख्रा गोठाला गर्ने म भएको थिएँ र त्यस पश्चात बाबाले हामीलाई छुट्टी आउनुभएछ क्यारे बाबा आसामबाट। त्यहाँबाट हामीलाई सबै परिवारलाई हामीलाई लगेर हामी 2020 सालमा चाहिँ हामीलाई उहाँले लानुभयो र हामी त्यहीँ आसाममा हामी बस्ने क्रम जारी भयो। र मेरो बाबा 15 वर्ष आसाम राइफलको जागिर सकेर रिटायर हुनुभएपछि म त्यतिखेर कक्षा 5मा पढ्दै थिएँ होला। त्यस पश्चात बाबाको पनि अवकाश प्राप्त हुनुभएछ र अलिकति पढ्दा पढ्दै अलिअलि मलाई आर्थिक समस्याले सतायो र मेरो दाजु पनि बाबाकै पल्टनमा भर्ती हुनुभएको थियो, बुवाईमा भर्ती हुनुभएको थियो उहाँ चाहिँ। र उहाँको अलिअलि उहाँले मलाई पढ्ने क्रममा अलिक सहयोग, आर्थिक सहयोग गर्नुहुन्थ्यो। र त्यस पश्चात दाजुको पनि अन्तै ठाउँ सरो भएकोले गर्दाखेरि उहाँले पनि मलाई खर्च दिन सक्नु भएन। र पढ्दा पढ्दा मैले हाई स्कुलमा 2.5 वर्ष 3 वर्ष जति पढेपछि मैले खर्चकै अभावमा भनौँ मैले स्कुल छाडेँ। त्यस पश्चात आमाले एक दिन अचानक म नेपाल जान्छु, जेठी छोरीलाई भेट्छु भनेर उहाँले सल्लाह गर्नुभयो र मैले पनि भने मलाई पनि आमा मलाई पनि लानुहोस्, मलाई पनि नेपाल जान्छु भन्ने मलाई इच्छा लाग्यो। र त्यही क्रममा आमाले मलाई हुन्छ भनेर नेपाल ल्याउनु भयो। र अनि साथीभाइहरूको सँगसँगै यसो हिँड्दाखेरि चाहिँ लौ ब्रिटिसको भर्ती गर्ने गल्लावल यता छ अरे भन्ने हल्ला सुनेर म पनि साथीहरूको सँग लागेर गल्लावल खोज्नु गयौँ साथीहरूसँग। नभन्दै गल्ला पनि भेट्यौँ र हामीले उहाँले भन्नुभयो तपाईँहरू सबै पहाड जानुपर्छ अनि उतै नै सबै नाम लेखाउने भनेर भन्नुभएछ। हामी हुन्छ भनेर पहाड गयौँ। नभन्दै उहाँले भनेको ठाउँमा पुगेपछि गल्लालले नाप्दाखेरि अब डिआरओ साहब, त्यतिखेर डिआरओ साहब नरदोष देवान साहब, उहाँको छोरा पछि क्याप्टेन गजेन्द्र देवान, उहाँ पनि हाम्रो वेलफेयरमा काम गर्नुभयो र उहाँले उहाँको बुवाले हामीलाई छनौट गर्नुभयो र पहिलो चरणको छनौट हामीलाई उहाँ गाउँमा सक्यौँ र पास भयो। र दोस्रो छनौट हामीले फेरि यो धरान घोपा क्याम्पमा हुने तथ्य भएर हामी फर्क्यौँ र त्यसको 5 महिना पछाडि फेरि पहाडमै भेला हुने भन्ने गलालको भनाइअनुसार हामी पहाडमा भेला भएर सबै साथीहरूसँग भेला भएर हामी फेरि धरानमा झऱ्यौँ। त्यही गर्दा गर्दा म चाहिँ त्यही क्रममा भर्ती भएर गएँ। म
भर्ती भएर हङकङ जानुभयो होइन? अनि हङकङ बस्दाखेरि चाहिँ कस्तो कस्तो कार्य गर्नुभयो र कुन कुन ठाउँमा जानुभयो?
हङकङमा बस्दाखेरि प्राय मेरो कार्यकाल हङकङमै सकियो, तर त्यसको दौरानमा अब कहिले तालिम, कहिले अब यो सैनिक अभ्यासको दौरानमा के अरे युके, ब्रुनाई, थाइल्यान्ड, चाइना, क्यानाडा यी देशहरूमा घुम्ने अवसर पाएको थियो भनौँ न। हजुर,
तपाईँले लामो जागिर खाएर सैनिक जीवनलाई बिट मार्दै 1995मा रिटायर हुनुभयो। अनि एक महिना पनि नबसी फेरि तपाईँ जापानतिर हुइकिनुभयो। यो मौका कसरी पाउनुभयो र किन जापान जानुभयो?
नेपालीलाई जहिले पनि सङ्कटकै घडी, आर्थिक सङ्कट। अब म रिटायर भएर आएपछि छोराहरू, दुई भाइ छोराहरू पढाउनु लेखाउनु बाँकी नै थियो र भनौँ भने जिन्दगी त त्यहाँबाट सुरु हुँदो रहेछ हाम्रो, किनभने उसको पढाइ त सिँगै छ अनि हामीले उसको लागि केही नगरे त पढाउनेहरू कोही अब बाटै थिएन। अनि त्यही क्रममा गफ गऱ्यौँ साथीसँग। गफ गर्दाखेरि के छ प्लान अब गएर भन्ने कुरामा साथी साथी कुरा गर्दाखेरि चाहिँ जापान जाने कुरा निस्क्यो। अनि कसरी जाने भन्दाखेरि चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, टुरिस्ट भिसामा जाउँ भन्ने सल्लाह भएपछि हुन्छ नि त भनेर हामीले पनि एजेन्ट मार्फत जापानको 3 महिनाको लागि टुरिस्ट भिसाको हामीले भिसा हानेको थियौँ। र रिटायर भएर आएर लगत्तै बालबच्चालाई थन्काएर नानीलाई स्कुल लगाइसकेपछि अनि फेरि पुनः म जापानमा गएँ। अब किनभने हामीलाई अझै आर्थिक समस्या त हाम्रो त थिँदै थियो, छोराहरूलाई पढाउनु छँदै थियो र त्यो कारणले म जापान छिरेँ।
जापानको कुन कुन ठाउँमा जानुभयो?
जापानको प्राय सबै ठाउँतिर घुमेँ, विशेष गरी टोकियो, आइची केन, सिजोको केन अनि यो हमामाचु सहरमा म निकै झन्डै त्यहाँ 2.5 वर्ष बसेँ।
र त्यहीँबाट नै म जापानबाट फर्केँ।
जापानमा 3-4 वर्ष बिताएर फेरि नेपाल आउनुभयो अनि एसिस्टेन्ट एडब्लु पनि गर्नुभयो। तपाईँले एसिस्टेन्ट एडब्लु गर्दै गर्दा हनरी लेफ्टिनेन्टको प्रमोसन पाउनुभयो, यो कसरी सम्भव भएको?
अब काम गर्दै जाँदाखेरि आफूभन्दा माथिको कमान्डरलाई कामले खुसी पार्नु पर्दो रहेछ र त्यही माथि पनि त्यो समय एकदम यो माओवादी र यो सरकारको बिचमा द्वन्द्व एकदमको चरम सीमा पुगेको अवस्था थियो। र त्यही समयमा काम गर्दै जाँदाखेरि चाहिँ अब म पहिले धरानमा काम गर्दा गर्दै म भोजपुरमा सौर भएर गएँ र त्यस पछाडि सायद मेरो कामले मेरो कमान्डरहरू खुसी हुनुभएछ क्यार र मलाई चाहिँ पल्टनकै मैले छडिआएको पल्टनकै रिकमेन्डेसनमा पल्टनकै प्रमोसनको रोलमा चाहिँ मलाई अनरेरी लेफ्टिनेन्ट क्युजेको दर्जा दिएको रहेछ।
तपाईँले एसिस्टेन्ट एडब्लु गर्दाखेरि माओवादीको द्वन्द्वकाल थियो होइन, द्वन्द्वकाल थियो भनेर भन्नुभयो।
हजुर,
त्यस्तो अवस्थामा कसरी कार्य गर्न चाहिँ सफल हुनुभयो त?
समय एकदमै खराब थियो र हामीले एकदमै सतर्क अपनाएर चाहिँ हामी अब गाउँतिर जानु पर्थ्यो। र भाग्यवश भनौँ म मेरो कार्यकालभरि चाहिँ मलाई त्यति साह्रो माओवादीहरूले सताएन अनि त्यस्तो अवस्था पनि आएन, किनकि मैले प्राय सोध्ने गर्थेँ मेरो काम कस्तो छ भनेर गाउँतिर सोद्धाखेरि तपाईँ ठिकै हुनुहुन्छ भनेर मैले सल्लाह पाउँथेँ र त्यही अनुरूप काम गर्दै जाँदा सही सत्य काम गरेपछि अनि उनीहरूले पनि हामीलाई केही पनि गरेको थिएन। माओवादी र सेनाको आक्रमण यो चाहिँ भोजपुरको डिस्ट्रिक्ट सोल्जर बोर्ड जहाँ इन्डियन पेन्सन क्याम्प छ त्यहाँनिर चाहिँ यो त्यतिखेरको बिहान 6:15 जाँदाखेरि यो गोला बारुद पड्केको यो सेनाले हानेको यो यसलाई टुइच मोटर भनिन्छ। यो यसरी जान्छ, जाँदाखेरि अनि उहाँ गएर चाहिँ भुइँमा यो गएर फुट्नु पर्ने हो, तर नफुटेको यो मैले भेटेर यसलाई पुरा यसको बारुद फ्याँकेर मैले घरमा ल्याएर राखेको यो चाहिँ सम्झनाको लागि।
तपाईँले त एडब्लु भएर निकै वर्ष सेवा गर्नुभयो। तपाईँको सेवा अवधिभरि कस्तो कस्तो कार्य गर्नुभयो?
हाम्रो काम विशेष गरी जति पनि भूतपूर्व सैनिकहरू र उहाँहरूको परिवारको विषय उहाँहरूको लागि चाहिँ हाम्रो वेलफेयर हेर्ने हो। र त्यही माथि हाम्रो थप काम भनेको चाहिँ प्रोजेक्टहरूमा जस्तै स्कुलको प्रोजेक्टको विषयमा पनि हामीले रिपोर्ट गर्ने र रिपोर्ट मात्रै नभएर प्रोजेक्टहरू कतिको बनिँदैछ र सकेपछि पनि हामीले त्यसलाई अवलोकन गरेर चाहिँ त्यसको रिपोर्ट लेख्ने र अरू खानेपानीको विषयमा पनि खानेपानीको हामीले चाहिँ रिपोर्ट तयार गरिदिनु पर्ने र कहाँ प्रोजेक्ट हुँदैछ कसरी हुँदैछ सबै त्यहाँका समुदायमा गएर चाहिँ उहाँहरूलाई राम्रो कन्भिन्स गराउने र त्यो मात्रै नभएर यो पेन्सन अफिस जो अहिले चाहिँ धरानमा छ, पेन्सन अफिसको पनि हामीले चाहिँ जति पनि पेन्सनर पहाडतिर हुनुहुन्छ उहाँको त्रैमासिक भनेको 3-3 महिनामा उहाँले पेन्सन हाम्रो पठाइदिनु हुन्थ्यो र हामीले चाहिँ उहाँहरूको नाममा आएको पेन्सन हामी चाहिँ 3-3 महिनामा उहाँको पेन्सन हामीले वितरण गरिदिन्थ्यौँ। झन्डै 15 वर्ष लगभग वेलफेयरमा काम गरेको दौरानमा मैले सुरुमा धरान एरिया वेलफेयर सेन्टरबाट सुरु गरेँ। त्यस पश्चात म एरिया वेलफेयर सेन्टर भोजपुरमा म सोह्र भएँ। त्यस पश्चात म फिदिममा 5 थरमा सरुवा भएँ। त्यस पश्चात म रुम्जाटार वेलफेयर सेन्टर ओखलढुङ्गामा सरुवा भएँ र त्यस पश्चात म केन्द्रीय कार्यालय पोखरामा स्टाफ अफिसर अपरेसनको काम दिएर म झनै त्यहाँनिर 2 वर्ष काम गरे पश्चात अन्तमा आएर धरान एरिया वेलफेयर सेन्टरमा मैले एरिया वेलफेयर अफिसर मेडिकलको मैले कार्यभार सकाएर म 2017 सालमा रिटायर भएँ। र त्यो अवधिभित्र मैले गरेको कामहरू थुप्रै थुप्रै, जस्तै त्यही खानेपानीको, स्कुल प्रोजेक्ट, पेन्सन वितरण, त्यो मात्रै नभएर एउटा थियो मेजर स्कुल प्रोजेक्ट भने, त्यो मेजर स्कुल प्रोजेक्ट चाहिँ एउटा भवन, 3-4 कोठे भवन, त्यो चाहिँ निकैको लागतमा बनिन्थ्यो मेजर स्कुल प्रोजेक्ट। र माइनर स्कुल प्रोजेक्ट भने चाहिँ त्यो चाहिँ प्राय कि त्यो कि त्यसलाई कसैलाई त्यो स्कुललाई कि चाहिँ डेस्क बेन्चहरू दिने, कसैलाई कम्प्युटरहरू दिने, कसैलाई टोयलेट बनाइदिने, कसैलाई छाना लगाइदिने इत्यादि कामहरू हुन्थ्यो स्कुलको विषयमा चाहिँ।
तपाईँले ब्रिटिस सैनिकबाट रिटायर भएपछि एसिस्टेन्ट र एडब्लु भएर झन्डै झन्डै 15-16 वर्ष बिताउनु भयो।
हजुर
त्यहाँबाट पनि रिटायर्ड हुनुभयो।
हजुर
रिटायर्ड बट not tired भने जस्तै तपाईँले फेरि भूपू सैनिक क्लबमा अध्यक्ष भएर कार्य गर्नुभयो।
हजुर।
यो अध्यक्ष भएर कार्य गर्दा चाहिँ कस्तो कस्तो कार्य गर्नुभयो सैनिकहरूको, भूपू सैनिकहरूको लागि?
अब यो रिटायर लाइफमा यतिकै बस्नु भन्दाखेरि चाहिँ अलिकति स्वास्थ्यलाई पनि हेर्नुपर्छ भन्ने हिसाबले सबै मिलेर एउटा ब्याडमिन्टन खेल्ने हल मेरै नेतृत्वमा सबैसँग हात फैलाएर सबैलाई हाई गुहार गरेर पैसा सङ्कलन गरेर एउटा ब्याडमिन्टन हल पनि बनायौँ र अहिलेसम्म त्यो हल एकदम राम्रोसँग चलिरहेको छ। र साथीभाइ अझैसम्म अलिक सक्नेहरू चाहिँ अझैसम्म त्यहाँ गएर ब्याडमिन्टन खेल्दै हुनुहुन्छ। र त्यस पश्चात चाहिँ अब अहिले लगभग अहिलेको यो अवस्थामा आएर अरू गर्नुपर्ने काम त साह्रै छैन, किनभने प्रायः सबै हाम्रो भूपूहरू र उहाँको परिवारहरू प्रायः सबै बेलायत पलायन हुने क्रमले गर्दाखेरि अहिले त इटहरीमा भूपू सैनिकहरूको सङ्ख्या पनि एकदम न्यून छ भन्दा सायद भुल नहोला।
यो मेवाहाङ राई समाजले चाहिँ कस्तो कस्तो कार्य गर्छ आफ्नो जातिको लागि?
अरूभन्दा पनि हाम्रो लेखाइ शिक्षाबाट हामी पछाडिएको एकदमै हाम्रो जात भनौँ, हाम्रो वंशहरू भनौँ, र त्यसलाई चाहिँ हामीले अलिकति हामीले आफ्नो भाषा, विशेष गरी भाषा, संस्कार, संस्कृति, रीतिरिवाजलाई हामीले चाहिँ एउटा पक्षमा यसरी जानुपर्छ, यो गर्नुपर्छ भनेर एउटा ढाँचामा हाल्नुको लागि अलिकति मैले नै प्रयास गरेर सबैसँग सरसल्लाह गरेर आफ्नो वंशावलीहरूसँग सबै दाजुभाइहरूसँग सरसल्लाह गरेर हामीले यो 2077 सालको पुस 3 गते हामीले किराँत नेवाङ राई समाज हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गएर हामीले दर्ता गऱ्यौँ। र त्यस पश्चात म सुरुको तदार्थ समितिको उपाध्यक्षमा रहेको थिएँ भने त्यस पश्चात हाम्रो पहिलो अधिवेशनले मलाई त्यो संस्थाको हामीले अध्यक्ष बनाए चयन गरेको थियो भने पुनः एकपटक अस्ति भर्खर यो पुसको 27 गते हाम्रो दोस्रो अधिवेशन भएको थियो र त्यसमा पनि मलाई नै सर्वसम्मतले चाहिँ अध्यक्ष बनायो र ठिकै छ, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई सबै जगेर्ना गर्नु लागि अनि अहिले मैले अझै पनि भनौँ न निरन्तर दिइराखेको छु।
गोर्खा भर्ती बन्द हुनुपर्छ भनेर यदाकदा कुरा उठ्ने गर्छन्। तपाईँको विचारमा चाहिँ यो गोर्खा भर्ती चाहिँ बन्द हुनुपर्छ कि निरन्तर हुनुपर्छ?
मेरो विचारमा यो बन्द हुनु हुँदैन, किनभने यो एउटा हाम्रो देशमा विशेष गरी हाम्रो जनजाति आदिवासीको लागि यो एउटा सुनौलो अवसर हो र अहिलेको परिवेशमा हेऱ्यौँ भने यो देशमा कुनै जागिर काम गरेको कुनै अवसर छैन। त्यो नै एउटा मुख्य आधार देख्छु म।
यो वीर गोर्खाली भनेर संसारमा चिनिन्छ होइन, यो कसरी वीर गोर्खाली भनेर चिनिएको होला तपाईँको विचारमा?
पहिले मैले सुनेको अनुसार कवि भूपी सरले भनेको थियो अरे, हामी गोर्खाली वीर छौँ तर बुद्धु छौँ, अनि बुद्धु छौँ र त हामी वीर छौँ। त्यसलाई नै अहिलेको हाम्रो भावी युवाहरूले पनि त्यो प्रमाणित गरिरहेछ। किनभने पहिले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताका हाम्रो पुर्खाहरूले जसरी सबभन्दा ब्रिटिस सेनाले दिने उच्च पदस्थ भिक्टोरिया क्रसको जसरी पद उहाँले पाउनु भएको थियो र अहिले पनि विगत केही वर्ष अगाडि पनि अफगानिस्तानको लडाइँमा एउटा मगर साथीले उहाँले भिक्टोरिया क्रस त पाउनुभयो, तर उहाँले दोस्रो मिलिट्री क्रस उहाँले पाउनुभएको छ, वीर पदक। र त्यसले पनि भन्छ हामी वीर गोर्खाली नै हो। र अर्को पनि के छ भने हामी गोर्खाली संसारको जुनै कुना जुनै कन्दरामा, चाहे त्यो जङ्गलमा होस्, चाहे दलदलमा होस्, चाहे मरुभूमिमा होस्, चाहे त्यो हिउँघारीमा होस्, हामी गोर्खाली चाहिँ जहाँ गए पनि हामी चाहिँ टिक्न सकेको छौँ। सायदै त्यस्तो संसारमा कोही गोर्खालीभन्दा अरू जात होला मलाई लाग्दैन। अनि हामी जहाँ पनि जस्तो अवस्थामा पनि हामी त्यहाँ टिकेको छौँ, टिकिरहेछ, सक्छ। त्यस कारण वीर गोर्खाली त्यसै भनेको छैन होला पुर्खाले।
कार्यक्रम पल्टनको कथामा यहाँले दिनुभएको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि आज लक्ष्मी म्याडमले जुन चाहिँ यो कार्यक्रम म बोल्ने अवसर दिनुभयो, म लगायत मेरो परिवारको तर्फबाट यहाँलाई पनि मुरीमुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद।
वास्तवमै गोर्खा सैनिकको इतिहास अदम्य साहस र उच्च इमान्दारिताले सजिएको छ। प्रथम विश्वयुद्धदेखि युद्ध लडेका वीरताका प्रतिमूर्ति गोर्खा सैनिकको बयान गर्दै जर्मन सम्राट कैजर विलियमले भनेका थिए, संसारका जुनसुकै सैनिकसँग मेरा सैनिक लडाउन म तयार छु, तर वीर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु थर्कमान हुन्छ। यो भनाइले पुष्टि गर्छ वीर गोर्खालीको बहादुरीको। कार्यक्रम पल्टनको कथा आजलाई यति नै। फेरि भेट्ने बाचाका साथ म लक्ष्मी तपाईबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार।